हेलो अनि नमस्ते, फेरि पनि welcome back छ मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी आइसकेका छौँ फुपूकोमा फेरि। दिदी र म अघि नै आएको थियौँ अनि काकाहरू आउनु भएको थियो आज भेटेर। अनि काकाहरू चाहिँ एकछिन घुम्न जानुभयो। अनि यहाँ काकाहरूले लुगा ल्याइदिनु भयो रहेछ हामीलाई। अनि त्यसैले हामी अब यहाँ लुगा हेर्दैछौँ। फुपूहरू पुरै यहाँ नाप्दै हुनुहुन्छ कस्तो देखियो भनेर। अब चाहिँ हाम्रो के के आएको छ हामी यहाँ त्यो हेर्न गइरहेको छौँ। अनि त्यो अब के के आएको छ चाहिँ यहाँ सबै दिदीले भन्नुहुन्छ।
तपाईँहरूलाई पनि देखाउँछु है के के आएको छ। ल हेरेर एकछिन रमाइलो गरिदिनु होला।
कस्तो एमटीलाई पद देख है।
अलिक उता हिँड्नु ल,
ल ठिक छ, यतिको राख्यो भने पुरै देख्छ।
अलिक उता हिँड्नु, देखाउँछ। अनि आज चाहिँ हामी काकाहरूलाई भेट्न आएको थियौँ। अनि काकाहरूले चाहिँ सानो सानो चिनोहरू ल्याइदिउँ भनौँ न युकेबाट। धेरै धेरै ल्याउनु नसके पनि हामीलाई सबैजनालाई एकवटा जे भए पनि उहाँले जे जति सक्नुहुन्छ ल्याइदिनु भएको छ। अनि हामी चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छौँ। अनि हामी चाहिँ स्टार्ट गर्न चाहन्छौँ ब्यागबाट। यो चाहिँ सानो फुपूलाई कान्छो काकाले ल्याइदिनु भएको। त्यसपछि अर्को चाहिँ छ कार्ड होल्डर फुपूको लागि।
अनि
अनि यो चाहिँ एकदम यो डेली लाइफको लागि पनि एकदम उस हुन्छ है, ह्यान्डी हुन्छ यो वाला चाहिँ। अनि कार्डहरू हराउँदैन यसमा चाहिँ।
यो चाहिँ
अनि त्यसपछि अर्को देख्न सक्नुहुन्छ फेरि अर्को माइकल कोर्सको पर्स देख्न सक्नुहुन्छ तपाईँले। अनि यो चाहिँ हाम्रो ठुलो फुपूलाई सानो काकाबाट गिफ्ट। अनि यो वाला चाहिँ प्रवेशको लागि ट्र्याक ल्याइदिनु भएको छ प्रवेशको लागि।
प्रवेशको लागि ट्र्याक।
अर्को पनि देख्न सक्नुहुन्छ मेरो लागि, यो पनि क्रप ज्याकेट। यति हो है हाम्रो चाहिँ काकाहरूले ल्याइदिनु भएको।
यति हो। अब हाम्रो चाहिँ धेरै धेरै धन्यवाद काकाहरूलाई,
धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अब जति सक्नुहुन्छ अब युकेबाट अब त्यत्रो ठाउँबाट ल्याइदिनु भएको छ हाम्रो लागि सबैलाई नछुटाइकन।
सबैलाई ल्याइदिनु भएको छ।
अनि एकदमै धेरै thank you भन्न चाहन्छु हाम्रो काका दुईजनालाई चाहिँ। अनि अब
अनि अब त्यही हो, अब के होइन, अब एकछिन फुपूकोमा आएको छौँ, एकछिन रमाइलो गर्छौँ। धेरै भएको थियो यहाँ नआएको पनि। अनि फुपूले चाहिँ फेरि अहिले यहाँ सेलरोटी बनाएर राख्नु भएको रहेछ, अघि नै खाइसक्यो, यो चाहिँ अलिअलि बाँकी छ, अहिले चाहिँ अब एकछिनमा खाने भनेर।
हामीले चाहिँ अलिकति बाँकी छ।
अनि कस्तो लाग्यो,
अनि अब भरे चाहिँ हामी बाहिरतिर जाने यस्तो प्लानिङहरू गरिरहेको छौँ। अनि त्यसको क्लिप्सहरू चाहिँ अब एकछिनमा हामी देखाउनेछौँ है त, के के गर्छ हामी। अनि त्यसपछि हेर्दै गर्नुहोला, रमाइलो गर्नुहोला।
के के गर्छौँ हेर्दै गर्नु होला, रमाइलो गर्नु होला।
अहिलेको लागि चाहिँ
धेरै भएको थियो हजुरहरू, यसरी मैले भिडियो ल्याउन नपाएको चाहिँ अब चाहिँ म कन्सिस्टेन्सी दिन्छु भन्ने बाचाको साथ अनि अहिलेको लागि चाहिँ बिदा हुन चाहेँ। अहिले चाहिँ अब एकछिनमा के के हुन्छ हजुरहरू सामु फेरि ल्याउनेछु है त। अहिलेको लागि चाहिँ बाई बाई।
Bye bye.
अघिको चाहिँ त्यतिमै सकियो। अब हामी चाहिँ जान लागेको छौँ। फुपू हामी काकाहरू आइसक्नु भएको छ। अनि सबै रेडी भइसकेर यहाँ ट्याकटुक रेडी भइसक्यो। फुपू पनि रेडी हुन लागिराख्नु भएको छ। यहाँ मेकअप चाहिँ मेकअप सेकअप हुँदैछ।
मेकअप त होइन हौ, ब्लस मात्र हो। ब्लस मात्र हो, त्यस्तो साह्रो मेकअप गर्ने।
अब यति भनेपछि हामी चाहिँ जान्छौँ। अनि यहाँ चाहिँ फुपूहरूले फेरि पुरै मेरो भिडियो चलाएर राखिदिनु भयो रहेछ होइन। अनि यहाँ यस्तो छ, ट्याक्क देख्न सक्नुहुन्छ। फुपूहरूले सजाएर राख्नुभएको छ। यहाँ हात्ती पनि हो कि हो, यस्तो छ है। यो भिडियो हेर्नु भएन भने फेरि च्यानलमा गएर हेर्नु होला। यस्तो भयो, प्रवेश यहाँ रेडी भइसकेको छ है। अनि मेरो आजको उयो चाहिँ यस्तो छ। आज पाने यहाँ रेडी भइसक्नु भएको छ सबैजना। मेरो चाहिँ अब यहाँ गाइड भएर मोटो भ्लगिङको छुट्टै उयो आउँदैछ होइन। अहिले चाहिँ अब प्रवेशले समात्छ अनि म चाहिँ चलाउँछु, उसले खिच्छ है त। कस्तो हुन्छ हेर्नुहोस् होला। चिसोले किक हान्न पर्ने अवस्था आइरहेको छ। अब ट्याक्क लागिन्छ होइन, ट्याक्क गइन्छ अब है। ल अब चाहिँ लाग्यो है त। यो गाइस आइसक्यो आधा बाटो। हामी चाहिँ अहिले देउबा चोक आइपुगिसकेको छौँ होइन। अनि सरर यहाँ जाँदैछौँ अहिले। भाइ भएर चाहिँ उहाँ प्रवेश भएर धेरै सजिलो भयो, उसले क्यामेरा समातिरहेको छ। अनि अब चाहिँ हामी जाँदैछौँ। काकाहरू आइसक्नु भयो, ढिला भइसक्यो हामी लास्टै। फुपूहरू आउँदै हुनुहुन्छ, पछाडि नै हुनुहुन्छ फुपूहरू चाहिँ। अनि हामी चाहिँ अहिले जाँदैछौँ, सुस्त जाने हो आनन्दले।
जाडो छ, जाडो छ आजकल। माइकमा कस्तो सुनेको थाहा भएन त्यो चाहिँ। अब जाडो छ, साह्रै जाडो छ नि त। सरर। अहिले चाहिँ हामी ठ्याक्कै यो गणेश चोक आइसकेको छौँ होइन। जथाभावीबाट छिराइदिइरहेको छ मान्छेहरूले चाहिँ है। अनि यताबाट नि हालिदिए, उताबाट नि हालिदिए, अनि जाम हुनुको कारण नै यही हो कि जाम नहुनु नगर्नु चाहिँ अब आफैले सोचेर होइन, आफ्नो लेनमा हिँड्यो भने जामै हुँदैन कि। ट्राफिक रुल्सहरू, रुल्स एन्ड रेगुलेसनहरू राम्रोसँग गरेर होइन, नियम पालना गरेर। अनि अरू चाहिँ यो त्यसमा भनेको चाहिँ यहाँ हो जाम हुने, सबभन्दा धेरै जाम हुने चाहिँ यो नारायणटार जाने ठाउँ, यो हात्ती त्यसमा। यहाँ एउटा सानो एउटा के अरे ट्राफिक लाइट राखिदियो भने झन् राम्रो हुन्छ होला है। ठ्याक्क राख्ने ट्राफिक लाइटहरू कति ठाउँमा छ छन चाहिँ होइन, तर त्यो चल्दै नचल्ने ट्राफिक लाइट छ कि, त्यसैले गर्दाखेरि चाहिँ झुक्किन्छ होइन। कहिले बलिराखेको हुन्छ, कहिले नबलिराखेको हुन्छ, अनि त्यसरी मान्छे झुक्किन्छ नि त। त्यसरी जाँदा चाहिँ हुँदैन थियो। त्यसैले म पछाडि सर्दिएँ। मेरोदेखि अब यता हामी अहिले जान लागेको ठाउँ चाहिँ यता यो मन्त्र थकाली हो। त्यो चाहिँ कता छ भन्दाखेरि यो ठ्याक्कै उ त्यो साइडमा छ कि, के अरे महाराजगञ्जको सेल्सबेरीको माथि फ्लोरमा छ। अनि यो अब भोइस कस्तो आइरहेछ, कस्तो के भइरहेछ त्यो चाहिँ थाहा छैन होइन। मेरो फर्स्ट उ त्यो हो, अब मिलाएर हेरिदिनु होला है। हो यहाँ चाहिँ ट्राफिक लाइट छ, त्यसैले धेरै सजिलो भइरहेको हुन्छ। तर ट्राफिक लाइट देख्दा देख्दै पनि मान्छेहरूले रोड काटिरहेको हुन्छ हरियो बल्दाखेरि पनि। त्यही हो मुख्य कारण भनेको एक्सिडेन्ट हुनु भनेको नै त्यही हो क्या। अब त्यो हुन्छ, लाइट्स बलिरहेको हुन्छ, काटिदियो हिँडिदियो हानिदिन्छ मान्छेहरू। त्यो फाइनली जाम खुल्यो केटा हो, आइदियो। हामी चाहिँ भाग्दैछौँ, जाँदैछौँ अब। अब हामी जानुपर्ने चाहिँ उहाँ मुनि हो। हेर गाइजहरू, यस्तो जाम छ काठमाडौँमा, यस्तो जाम छ गाइज। यो त्यसमा चाहिँ यो के अरे बिदाको दिन पनि यस्तो जाम हुन्छ कि है, ए आमा आत्तिन्छ यार। हेर्नु न, यहाँ मात्र हो र, त्यहाँ माथि उतैदेखि चोकदेखि यहाँसम्म छ। अब हामी छिर्न पर्ने यहाँभित्र हो, अब कहाँबाट छिर्ने भन्ने त्यो गर्दैछु है। अब सब जाम छ हेर्नुहोस्, बाटो छैन। अब जानुपर्ने यता हो हामी सेल्सबेरी साइड। अब हामी यहाँदेखि सर्लक्क साइड लाइट बालिसकेको छौँ, साइड लाइट बालिसक्यो। अब यहाँदेखि छिराउँछ हामी। अनि यताबाट नि पेल्छ, उताबाट नि पेल्ने। अनि गाइजहरू हामी जानै पाउँदैनौँ, त्यसरी घुसाइहाल्नुपर्छ। अब म यहीँदेखि घुसाइदिन्छु। अहिले चाहिँ रोक्यो, आइपुग्यौँ हामी चाहिँ। अब माइक चाहिँ मैले कहाँबाट जुगाड राखेको छु भन्दाखेरि यहाँ उ त्यो राखेर म्याग्नेट राखेर माइक चाहिँ यसरी भित्र राखेको थिएँ कि, यहाँभित्र राखेको थिएँ कि माइक चाहिँ। अब झुकाउँदै ल अब त्यही हो, हामी अब माथि जान्छौँ, काकालाई फोन गर्छौँ एकछिन। काकालाई फोन गरेपछि कहाँ आइपुग्नु, काका माथि गइसक्नु भयो होला, अब फुपूहरू कहाँ आइपुग्नु भयो, हामी चाहिँ आइपुगिहाल्यौँ। त्यसपछि नै अब हामी जान्छौँ माथि, फोन गर्छु है त एकछिन।
अहिले भेटौँला माथि नै। फुपूहरू चाहिँ भर्खर आउँदै हुनुहुन्छ सबै। हाम्रो आज चाहिँ फ्यामिली टाइम है।
बस्नु यहाँ।
आज चाहिँ हाम्रो काकाहरू आउनुभएको छ अनि हामी चाहिँ बसिरहेको। यहाँ चाहिँ आज हाम्रो फ्यामिली टाइम, काकाहरू, छ्यामाहरू, फुपूहरू हुनुहुन्छ।
भइ खाँदैन। किन हाँसेको?
तपाईँहरू भन्नु त ठ्याक्कै भन्नु, अनि त्यसपछि ठ्याक्कै त्यही अनुसार हुन्छ कि। तपाईँहरू खाने हो?
हुन्छ।
अस्मिता, तपाईँ मेरो एउटा ओरियो फ्यापे अनि चक्लेट मिल्कसेक होइन?
अनि यहाँ चाहिँ यस्तो छ, ढेँडो खान लागेको आज चाहिँ धेरै पछि। सबैले खाना लाग्नु भइसकेको छ। अब चाहिँ हामी पनि लिन्छौँ। खाने फुपू, काका, ल लिन्छ है। है, मामा लिए है। ल, पर्छ। कस्तो छ फुपू, मिठो लाग्यो हजुरलाई? मामा?
एकदम टेस्ट भएको छ है। आज फापरको ढेँडो खाएको छ हामी।
फापरको ढेँडो है यो चाहिँ।
यो चाहिँ हाम्रो
अनि कस्तो लागिरहेछ तिमीलाई?
मिठो, मिठो, मिठो।
सबै यहाँ व्यस्त हुनुहुन्छ खानालाई। अब म पनि लिन्छु। रबर थोरै राखिदिनु होला।
मान्छेलाई।
मलाई त छ।
धेरै हुन्छ क्या है? हजुर। थोरै नै हो।
खाऊ न। हजुर। कस्तो मिठो
है। कस्तो लाग्यो खाने खाना? खाऊ है खाऊ मजाले। खानपिन भइसक्यो एकछिनमा। अब चाहिँ हाम्रो यहाँ यस्तो छ। कस्तो लाग्यो? मिठो लाग्यो तिमीलाई?
मिठो, मिठो।
काका, कस्तो लाग्यो तपाईँलाई?
एकदम मिठो लाग्यो।
कान्छो काकालाई? सेम।
दामी।
Copy paste.
Copy paste.
अब चाहिँ हामी एकछिन जुस खाएर निस्किन्छौँ। खाना मिठो थियो है। 1, 2, 3। यस्तो गरौँ।
आइस भन्नु।
काका र मामाको गफ गफ हुँदैछ। सब खाएर हामी चाहिँ अहिले बसिरहेको छौँ।
के हेर्दै र केमा ध्यान त्यस्तो को हो? यसै गरी आजको भिडियो चाहिँ यतिमै एन्ड हुनेछ। अनि यसै गरी सो सम लभ सपोर्ट होइन, अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
खोइ माइक।
अब कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला, दिनु होला कमेन्टमा। अनि आजको लागि चाहिँ यति नै। अब हामी चाहिँ सबै घर जान लागेको। यति भन्दै हस् नमस्ते, बाई बाई एभ्री वान।